नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। साथमा छु म भगवती पाण्डे। सुरुमा प्रमुख समाचार। नेपाल भ्रमण वर्ष 2020 को प्रदेश स्तरीय कार्यक्रम बर्दियाबाट सुरु। पर्यटनलाई प्रदेश सरकारले विशेष ध्यान दिएको मुख्यमन्त्री शङ्कर पोखरेलको भनाई। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको तेस्रो पटक थपिएको समय पनि सकियो। 85% भौतिक निर्माणको काम पूरा भएको आयोजनाको भनाई। र बुटोलमा जारी सडक खाना महोत्सवमा 6 करोड भन्दा बढीको आर्थिक कारोबार। अब पूरा समाचार। प्रदेश 5 सरकारले बुधबार बर्दियाको ठाकुरद्वाराबाट नेपाल भ्रमण वर्ष 2020 को प्रदेश स्तरीय शुभारम्भ गरेको छ। प्रदेश सरकारका मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेशमा भ्रमण वर्षको शुभारम्भ गर्नुभएको हो। घुम्न जाउँ बर्दिया भन्ने नाराका साथ सुरु भएको भ्रमण वर्षको शुभारम्भ कार्यक्रममा मुख्यमन्त्री पोखरेलले पर्यटनलाई प्रदेश सरकारले विशेष ध्यान दिएको बताउनुभयो। उहाँले बर्दिया राष्ट्रिय निकुञ्जमा पाइने पाटेबाघ अवलोकन गर्न पनि बर्दिया जानुपर्ने बताउनुभयो। विश्वको उत्कृष्ट पर्यटकीय गन्तव्य मध्ये मानिने बर्दिया राष्ट्रिय निकुञ्जमा हात्ती सफारी, पैदल सफारी तथा जीप सफारीबाट पाटेबाघ र गैंडा अवलोकन गर्न सकिन्छ। त्यसैले पनि सरकारले बर्दियाबाटै प्रदेश स्तरमा भ्रमण वर्ष 2020 सुरु गरेको हो। नेपाल भ्रमण वर्ष सन् 2020 आयोजक समितिको प्रदेश संयोजक समेत रहनुभएका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरीले भ्रमण वर्ष अवधिभर लुम्बिनीदेखि बर्दियासम्म आन्तरिकसँगै बाह्य पर्यटक भित्र्याउने बताउनुभयो। सन् 2020लाई नेपाल भ्रमण वर्ष घोषणा गरेको सरकारले उक्त अवधिमा नेपालमा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। नेपालका 7वटै प्रदेशले भ्रमण वर्ष अवधिमा विभिन्न कार्यक्रम गर्नेछन्। प्रदेश 5 सरकारले नेपाल भ्रमण वर्ष 2020लाई सफल र प्रभावकारी रूपले सञ्चालन गर्ने आधार तयार गर्न लुम्बिनी भ्रमण वर्ष 2076 घोषणा गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। प्रदेश 5मा उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरी संयोजक र पर्यटन व्यवसायी माधव नेपाल सहसंयोजक रहेको पर्यटन प्रवर्धन समिति गठन गरिएको छ। नेपाल भ्रमण वर्ष र लुम्बिनी भ्रमण वर्ष सफल बनाउन पर्यटन व्यवसायसँग सम्बन्धित प्रदेश 5 का संस्थाहरूले विभिन्न कार्यक्रम आयोजना गरेका छन्। पर्यटन मन्त्रालय संयोजक गणेश घिमिरेका अनुसार प्रदेश 5 का स्थानीय स्तरमा पनि 109वटा समिति गठन गरी काम भइरहेका छन्। संघीय सरकारले 25 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ भने प्रदेशको मन्त्रालयले 1 करोड 46 लाख रुपैयाँ विनियोजन गरेको नेपाल भ्रमण वर्ष सचिवालय संयोजक समेत रहनुभएका घिमिरेले जानकारी दिनुभयो। त्यस्तै नयाँ वर्ष र नेपाल भ्रमण वर्षको शुभारम्भसँगै लुम्बिनी र बुटोलमा सडक खाना महोत्सव आयोजना भएका छन्। लुम्बिनीमा फुड फेस्टिभल आयोजना भएको छ। लुम्बिनी होटल व्यवसायी सङ्घले लुम्बिनीमा, सिद्धार्थ होटल एसोसिएसन सानले भैरहवामा र होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ रूपन्देहीले बुटोलमा सडक खाना महोत्सव गर्दै पर्यटकहरूलाई नेपाल भ्रमणमा आउन निम्तो दिएका छन्। सानले आफू अन्तर्गतका भैरहवा, लुम्बिनी र तिलोत्तमा क्षेत्रका होटलहरूमा नेपाल भ्रमण वर्ष 2020 भरि बास बस्ने आउने अतिथिहरूको लागि आवासमा 30% र खानामा 15% छुटको व्यवस्था गरेको जनाएको छ। नेपाली टोपी नेपाली पहिचान यही हो हाम्रो राष्ट्रिय अभियान भन्ने नाराका साथ आज राष्ट्रिय टोपी दिवस मनाइएको छ। अंग्रेजी पात्रो अनुसार जनवरी 1 तारिकमा राष्ट्रिय टोपी दिवस मनाइँदै आएको छ। विभिन्न देशमा उत्सव हुने र त्यस अवसरमा नेपालीपनको प्रयोग गर्न र नेपालीहरूमा समेत पर्व जस्तो उल्लासमय मनाउनको लागि नेपाली टोपी दिवसका रूपमा मनाउन थालिएको हो। दिवसले नेपाली टोपीको प्रवर्धनमा सहयोग पुग्ने र देशभित्र पनि टोपी संस्कारले प्रोत्साहन पाउने विश्वास गरिएको छ। टोपी दिवसले नेपाली र नेपाली मूलका नागरिक भएका सबै देशमा नेपालीपनको निरन्तर खोजी तथा त्यसको संरक्षण र प्रवर्धन गर्ने विश्वास गरिएको छ। भ्रमण वर्ष 2020 को अवसरमा तिनाउ गाउँपालिका र सिद्धबाबा मन्दिर विकास समितिले आन्तरिक एवं बाह्य पर्यटकलाई स्वागत गरेका छन्। रूपन्देहीको चिडिया खोला स्थित तल्लो सिद्धबाबा मन्दिर अगाडि आन्तरिक एवं बाह्य पर्यटकहरूलाई पुष्पगुच्छा एवं माला सहित स्वागत गरिएको थियो। पाल्पा क्षेत्र नम्बर 2 का सांसद एवं पूर्व मन्त्री सोमप्रसाद पाण्डे, तिनाउ गाउँपालिकाका अध्यक्ष ओमबहादुर घरती मगर सहितको टोलीले भारतबाट नेपालमा घुम्न आएका 50 भन्दा बढी आन्तरिक पर्यटकलाई बाजा गाजा सहित स्वागत गरेका थिए। सो अवसरमा बोल्दै पूर्व मन्त्री एवं सांसद पाण्डेले पाल्पा जिल्ला पर्यटकीय जिल्ला भएको भन्दै पर्यटनको क्षेत्रबाटै पाल्पाले समृद्धि हासिल गर्न सक्ने बताउनुभयो। उहाँले पाल्पा जिल्लामा समेत ऐतिहासिक एवं पुरातात्विक महत्त्वका स्थलहरू रहेको भन्दै भ्रमण वर्षमा घुम्नलाई सबैलाई निम्तो दिनुभयो।
जो पर्यटकीय हिसाबले अत्यन्तै उत्कृष्ट छ। तानसेनको सहर बनेको एउटा ऐतिहासिक सहर हो। यसै गरी हामीसँग भएका कतिपय धार्मिक पर्यटकीय हिसाबले, हाम्रो अरू सौन्दर्यताको हिसाबले धेरै कुराहरू छन्। आज धार्मिक कुरा गर्यो भने ऋषिकेश बनेको भारतको ऋषिकेश मन्दिर र यहाँको ऋषिकेश एउटै हो, बराबर महत्त्वको हो। अझ त्यसमा हाम्रो ऋषिकेशमा एउटै शालिग्रामबाट त्यो ऋषिकेशको मूर्ति बनेको छ। सम्भवतः संसारमा एउटा मात्रै त्यो ऋषिकेशको मूर्ति हो जो एउटै शालिग्रामले बनेको छ। त्योदेखि बाहेक धेरै कुराहरू हाम्रो बिचमा छन्। त्यसकारण हामीले पाल्पा जिल्लालाई पनि यो भ्रमण वर्षको अवसरमा 2020 को अवसरमा हामीले हाम्रा।
तिनाउ गाउँपालिकाका अध्यक्ष ओमबहादुर घरती मगरले पाल्पाको तिनाउ गाउँपालिकाले स्थानीय पर्यटन प्रवर्धनमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको भन्दै पाल्पाको स्वाद लिनको लागि गाउँपालिकाका मस्याम क्षेत्रमा होमस्टेको सुरुवात गरिएको जानकारी दिनुभयो। कार्यक्रममा तिनाउ गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष प्रेम पाण्डे, तिनाउ गाउँपालिकाका प्रवक्ता राजेश श्रेष्ठ, सिद्धबाबा मन्दिर विकास समितिका अध्यक्ष दलबहादुर गुरुङ लगायतले भनाइराख्नु भएको थियो। बाँकी समाचार भन्दा पहिले प्रमुख समाचार एकपटक फेरि। नेपाल भ्रमण वर्ष 2020 को प्रदेश स्तरीय कार्यक्रम बर्दियाबाट सुरु। पर्यटनलाई प्रदेश सरकारले विशेष ध्यान दिएको मुख्यमन्त्री शङ्कर पोखरेलको भनाई। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको तेस्रो पटक थपिएको समय पनि सकियो। 85% भौतिक निर्माणको काम पूरा भएको आयोजनाको भनाई। र बुटोलमा जारी सडक खाना महोत्सवमा 6 करोड भन्दा बढीको आर्थिक कारोबार। अब बाँकी समाचार। भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि तेस्रो पटक थप गरिएको सम्झौता पनि सकिएको छ। तेस्रो पटक 2019 जुन 28मा 2019 डिसेम्बर 31 सम्मको लागि निर्माण अवधि थप गरिएको थियो, तर यो अवधिमा पनि निर्माण कार्य सकिएको छैन। अब चौथो पटक निर्माणको लागि समय अवधि थप गरिने भएको छ। विमानस्थल निर्माणको काम 2017 डिसेम्बरभित्रै सम्पन्न गर्ने गरी निर्माण कम्पनीसँग 2013 नोभेम्बर 13मा नागरिक उड्डयन प्राधिकरणले सम्झौता गरेको थियो। सोही अनुसार 2071 साल माघ 1 गते विमानस्थल निर्माणको लागि शिलान्यास गरिएको थियो। तर 3 पटक समय अवधि थप गरिँदा पनि विमानस्थलको 85% भौतिक निर्माणको काम मात्रै पूरा भएको छ। यसअघि 2018 जनवरी 18मा जुन 15 सम्मको लागि पहिलो पटक समय अवधि थप गरिएको थियो। त्यसपछि दोस्रो पटक 2018 जुन 15देखि 2019 जुन 28 सम्म एक वर्ष अवधि समय थप गरिएको थियो।
सुरुका वर्षमा निर्माण कार्यमा ढिलाइ भए पनि पछिल्लो 2 वर्ष निर्माणको काम धमाधम भइरहेकोले अन्तिम पटक समय अवधि थप गरिएर भए पनि निर्माण पूरा गर्न लागि प्राधिकरणले जनाएको छ। अब 15% काम बाँकी रहेकोले 3 महिनाभित्रै निर्माण कार्य सम्पन्न हुने निर्माण कम्पनीको दावी छ। सोही अनुसार सहयोगी संस्था एसियाली विकास बैंक पनि समय अवधि थप गर्न सहमत भएको छ। अहिले भौतिक संरचना निर्माणको अन्तिम काम सँगै सञ्चार उपकरण सहित इन्टेरियरको काम भइरहेको छ। प्राधिकरणका अनुसार विमानस्थलको सञ्चालनको लागि प्राधिकरणबाट गर्नुपर्ने कामको प्राथमिकीकरण गरी कार्ययोजना सहित अगाडि बढाउन कार्यदल गठन गरिएको छ। विमानस्थललाई 3 महिनाभित्र पूर्ण रूपमा सञ्चालनमा ल्याउने योजना सरकारले बनाएको छ। 1 महिनाभित्र सबै उपकरण भैरहवा आइसक्ने र अर्को 2 महिनाभित्र उपकरण जडानको काम सकिनेछ। 2020 अप्रिलसम्म विमानस्थल परीक्षण जडान उडान गर्न सकिने सम्भावना रहेको आयोजनाले जनाएको छ। यो विमानस्थल 2023 सालमा भारत सरकारले सहयोगमा निर्माण गरिदिएको थियो। प्रदेश 5 सरकार स्थापनासँगै प्रदेशको नाम र स्थायी राजधानी सिफारिसको लागि विशेष समिति गठन गरिएको थियो। 2075 साल साउनमा गठन गरिएको उक्त समितिलाई 3 महिनाभित्र राजधानीको नाम र स्थान सिफारिस गर्न समय सीमा तोकिएको थियो। तर समिति गठन गरिएको 1.5 वर्ष बितिसक्दा पनि राजधानीको विषय टुङ्गो लाग्न सकेको छैन। प्रदेशको नाम लुम्बिनी राख्न समितिले सिफारिस गरे पनि स्थानको विषयमा भने सहमति जुट्न नसक्दा 3 स्थानलाई सिफारिस गरिएको छ। हामीले प्रदेश 5 को स्थायी राजधानी कहाँ तोकिनु पर्ला र किन भनी केही सर्वसाधारणलाई सोधेका छौँ। प्रस्तुत छ नागरिक आवाजमा उहाँहरूको भनाइ जस्ताको तस्तै।
बुटवलै हुनुपर्छ, किनभने बुटवलमा यत्रो वर्ष अस्थायी राजधानी भइसकेपछि भौतिक संरचनाहरू सबै तयार भइसकेको र यहाँको पब्लिक सेन्टिमेन्ट पनि अब राजधानी यहीँ हो, बुटवलै हो भन्ने यहाँको कम्युनिटीको चाहना पनि रहिराखेको हुनाले प्रदेश राजधानी बुटवलै हुनुपर्छ भन्ने मेरो विचार।
राजधानी त अलिकति खुला ठाउँमा हुनुपर्छ, बुटवल नै भन्ने छैन। बुटवल सेरोफेरोको अलिकति विकसित नभइसकेको ठाउँमा हुनुपर्छ र यसले त्यहाँको जनजीवनलाई प्रभावित पारेको हुनुपर्छ। भिडभाडमा राजधानीले खासै प्रभाव पार्दैन।
प्रदेश नम्बर 5 को राजधानी कपिलवस्तुलाई बनाउनु उपयुक्त हुन्छ जस्तो लाग्छ होइन। र खास गरी अब बर्दघाटदेखि लिएर बर्दिया पश्चिम कर्णालीसम्म जहाँ छ हाम्रो सिमाना छ, यसको बिचबिचमा पर्ने हुँदाखेरि दाङ फेरि यतापट्टिको लागि अपायक हुने र बुटवल राख्दाखेरि उतापट्टिको लागि अपायक हुनाले कपिलवस्तुको पश्चिमी भागमा लगभग चनौटादेखि पश्चिमतिरको जुन हामीसँग भूभागहरू छ त्यहाँ चाहिँ लगेर प्रदेशको राजधानी राख्दाखेरि उपयुक्त हुने मैले देखिरहेको छु।
विचारमा प्रदेश नम्बर 5 को राजधानी रूपन्देही नै ठिक छ, किनकि हरेक हिसाबले यो सबल र सक्षम बनिसकेको छ। प्रदेशको लागि चाहिने आवश्यक पूर्वाधारहरू यहाँ निर्माण भइसकेका छन्। अन्य ठाउँमा लाँदाखेरि चाहिँ प्रदेशको लागि चाहिने पूर्वाधारहरूको अभाव हुन सक्छ। अन्तर्राष्ट्रिय विमानस्थल हामीहरूको बनिसकेको छ, अन्तिम चरणमा छ, बोर्डर नजिकै छ, हरेक हिसाबले बस्ती व्यवस्थित छ। त्यो हुँदाखेरि प्रदेशको राजधानी बुटवलै हुनुपर्छ अथवा रूपन्देही जिल्लामा जता राखे पनि ठिक छ भन्ने मेरो।
बुटवलमा सञ्चालित दोस्रो सडक खाना महोत्सवको 2.5 लाख दर्शकले अवलोकन गरेका छन्। 3 दिने सडक खाना महोत्सवमा 6 करोड भन्दा बढीको आर्थिक कारोबार भएको संघका कोषाध्यक्ष टङ्कप्रसाद पराजुलीले जानकारी दिनुभयो। खाना महोत्सवको पहिलो दिन 50,000 दर्शकले महोत्सव अवलोकन गरेको र 80 लाखको कारोबार भएको थियो। त्यसैगरी दोस्रो दिन 1 लाख दर्शकले अवलोकन गरी 2.5 करोडको कारोबार भएको संघका महासचिव माधव कुमार खनालले जानकारी दिनुभयो। महोत्सवको अन्तिम दिन बुधबार 1 लाख दर्शकले अवलोकन गर्ने र 3 करोडको कारोबार हुने अपेक्षा गरिएको प्रचार प्रसार समितिका संयोजक बाबुराम गौतमले जानकारी दिनुभयो। होटल तथा रेस्टुरेन्ट व्यवसायी संघ रूपन्देहीका आयोजनामा भिजिट नेपाल 2020 र प्रदेश 5 सरकारले सञ्चालन गरेको लुम्बिनी भ्रमण वर्ष 2076लाई सफल बनाउने उद्देश्यका साथ सडक खाना महोत्सव आयोजना गरिएकोमा अत्यन्त सफल भएको आयोजक संस्थाका अध्यक्ष तथा कार्यक्रम संयोजक समुद्र जीसीले बताउनुभयो। सडक खाना महोत्सवमा जातिगत रूपमा थारू, मगर, थकाली, गुरुङ, छेत्री, नेवार समुदायका खानाका परिकारहरू सडकमै पकाएर खुवाइएकोले यस क्षेत्रको रौनक नै पृथक बनेको थियो। महोत्सवमा 125वटा स्टल रहेका थिए। वडा नम्बर 9 कालिका पथको 3 कुनेदेखि शिवालय चोकसम्मको सडकको दायाँ बायाँ सडक खाना महोत्सव स्थलमा खानाका परिकारले सजाएर निकै सुन्दर बनाइएको थियो। खानाका परिकारसँगै राष्ट्रिय तथा स्थानीय कलाकारले मेलालाई रमाइलो बनाएका थिए। तराई क्षेत्रमा बढेको चिसोका कारण जनजीवन प्रभावित भएपछि लुम्बिनी विकास मञ्चले न्यानो कपडा वितरण गरेको छ। साँझ बिहान परिरहने शीतलहर तथा चिसोबाट गरिब परिवारका व्यक्तिहरूलाई जोगाउनको लागि लुम्बिनी सांस्कृतिक नगरपालिका र गैंडहवा गाउँपालिकामा रहेका अति गरिब विपन्न परिवारलाई न्यानो कपडा वितरण गरिएको हो। कार्यक्रममा न्यानो कपडा वितरण गर्दै राष्ट्रिय सभामा नेकपाका प्रमुख सचेतक खिमलाल भट्टराईले चिसोमा गरिब तथा विपन्न व्यक्तिहरूलाई मञ्चले गरेको सहयोगको प्रशंसा गर्नुभयो। प्रदेश सभा सदस्य भूमेश्वर ढकालले प्रदेश सरकारले गरिब विपन्न परिवारको लागि विभिन्न कार्यक्रमहरू बनाएको बताउनुभयो। मञ्चका अध्यक्ष सन्दीप गुप्ताले अति गरिब तथा विपन्न परिवारलाई स्वेटर, पन्जा, टोपी, ब्ल्याङ्केट लगायतका न्यानो कपडा वितरण गरिएको जानकारी दिनुभयो। जाडोमा वृद्ध वृद्धा र बाल बालिकालाई बढी प्रभावित भएका छन्। गैंडहवा गाउँपालिका र लुम्बिनी सांस्कृतिक नगरपालिकामा 450 जनालाई कम्बल, ज्याकेट, स्वेटर, पाइन्ट, टोपी, ट्राउजर, मोजा लगायतका न्यानो कपडा वितरण गरिएको संस्थाका सचिव सुभाष पुनले बताउनुभयो। यो अभियानले उनीहरूलाई जाडो छल्न सहज हुने उनको भनाइ छ। बाँकी समाचार भन्दा पहिले प्रमुख समाचार एकपटक फेरि पनि। नेपाल भ्रमण वर्ष 2020 को प्रदेश स्तरीय कार्यक्रम बर्दियाबाट सुरु। पर्यटनलाई प्रदेश सरकारले विशेष ध्यान दिएको मुख्यमन्त्री शङ्कर पोखरेलको भनाई। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको तेस्रो पटक थपिएको समय पनि सकियो। 85% भौतिक निर्माणको काम पूरा भएको आयोजनाको भनाई। र बुटोलमा जारी सडक खाना महोत्सवमा 6 करोड भन्दा बढीको आर्थिक कारोबार। गुल्मीको धुरकोट गाउँपालिका 5 बस्तुमा रहेको विचित्र गुफा प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। पर्यटनको हिसाबले निकै महत्त्वपूर्ण रहेको गुफा समग्र जिल्लाकै पहिचान बोकेको छ, तर आवश्यक आर्थिक व्यवस्थापन नहुँदा गुफाको पहिचान ओझेलमा परेको हो। राष्ट्रकै एक महत्त्वपूर्ण पर्यटकीय सम्भावना रहेको विचित्र गुफा 2045 सालमा ढेँडुवा लखेट्दै जाँदा फेला परेको स्थानीय तथा धुरकोट परमानन्द भण्डारी बहुमुखी क्याम्पसका प्रमुख कृष्ण प्रसाद भण्डारीले जानकारी दिनुभयो। त्यसपछि केही विकासका काम भए पनि बीचमा भने धेरै समय अस्तव्यस्त नै रह्यो। पछिल्लो समय स्थानीयले नै समिति बनाएर केही रेखदेख र संरक्षण गरिरहेका छन्, त्यो पनि पर्याप्त छैन। निर्वाचनका बेला गुफाको विकासको लागि राम्रै आश्वासन दिने गर्दछन्, तर चुनाव जितिसकेपछि भने खोला तर्ने लौरो बिर्सने जस्तै भएको स्थानीयको गुनासो छ। स्थानीय सरकारदेखि केन्द्रसम्मले गुफाको विकासमा योगदान पुर्याउनु आवश्यक रहेको प्रमुख भण्डारीले बताउनुभयो।
लगानी लुम्बिनीमा समृद्धि देशमा भन्ने मूल नाराका साथ बुटोलमा औद्योगिक व्यापार मेला जारी छ। मेलामा एउटा नमुनाको रूपमा रहेको कृषि सङ्ग्रहालयमा विभिन्न परम्परागत कृषि औजार, घरेलु हात हतियार, बाजा गाजा तथा भाँडाकुँडा सहित परम्परागत आरन लगायत 300 प्रकारका सामग्रीहरू राखिएको छ। गुल्मी, अर्घाखाँची, पाल्पा, बागलुङ लगायतका जिल्लामा निर्माण भएका पुराना कृषिका औजारहरू यहाँ राखिएको मेला आयोजक समितिका संयोजक एवं बुटोल उद्योग वाणिज्य सङ्घका अध्यक्ष खेम हमालले बताउनुभयो। कृषि सङ्ग्रहालयमा राखिएका सामानहरूले विशेष गरी नयाँ पुस्ताका व्यक्तिहरूलाई केही सिकोस् भन्ने उद्देश्यले यो राखिएको उहाँले बताउनुभयो।
यो परापूर्वकालदेखि जुन हाम्रा अब अग्रज भनौँ ले प्रयोग गरेका पुराना चाहिँ हाम्रा सङ्ग्रहालय जस्तै कृषिमा आधारितदेखि लिएर यहाँ थुप्रै चाहिँ अब बजाउने कुराहरूदेखि लिएर हरेक कुराहरू चाहिँ हामीले दैनिक चाहिँ घरमा चाहिँ प्रयोग गर्ने चाहिँ सामग्रीदेखि लिएर सम्पूर्ण हामीले चाहिँ यो चाहिँ राखेको अर्थ किन भन्नुहुन्छ भने यसको वास्तवमा यो प्राचीन कालका हतियारहरू, प्राचीन कालका सामग्रीहरूबाट हामीले यसमा योभन्दा पहिला पनि हामीले कृषि मेला चाहिँ थोरै रूपमा चाहिँ आयोजना राख्यौँ र अहिले हामीले यसलाई व्यापक दिनुपर्छ भनेर हामीले अर्घाखाँची, गुल्मी, पाल्पामा रहेका चाहिँ ती लोपोन्मुख यी सामानहरूलाई हामीले चाहिँ एउटा चाहिँ म्युजियम बनाएर चाहिँ सर्वसाधारण र अनि यहाँ मेला अवलोकन गर्न आउने दर्शकहरूलाई उपभोग।
कृषिको क्षेत्रमा परापूर्वकालदेखि नै अग्रजहरूले प्रयोग गर्दै आएका औजारहरू कृषिमा आधारित रहेका छन्। प्राचीन कालमा राखिएका हतियारहरूलाई व्यापकता दिनुपर्छ भन्ने उद्देश्यले राखिएको हमालले बताउनुभयो। मेला अवलोकन गर्न आउनेहरूलाई यसका विषयमा केही कुराहरू सिकाउने उद्देश्यले सङ्ग्रहालय राखिएको आयोजकको भनाइ छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमी बुटोल उपमहानगर कमिटीले राहत सामग्री वितरण गरेको छ। एकाडेमीको 11औं स्थापना दिवसको अवसरमा सृजनशील संस्था नेपाललाई राहत सामग्री वितरण गरेको हो। उक्त संस्थाले सडक बालबालिकालाई उद्धार र पुनर्स्थापना गर्ने काम गर्दै आएको छ। उक्त राहत सामग्री कार्यक्रमका बीच एकाडेमीका अध्यक्ष समुद्र श्रेष्ठ, मदन भण्डारी स्पोर्ट्स एकाडेमी केन्द्रीय उपाध्यक्ष ध्रुव आचार्य सहितको टोलीले वितरण गरेको हो। सो अवसरमा बोल्दै आचार्यले युवाहरू सामाजिक रूपान्तरणको कार्यहरूमा उपलब्धिमूलक सहभागिता जनाउनु पर्ने बताउनुभयो। कार्यक्रममा प्रदेश कमिटी उपाध्यक्ष मीन प्रसाद पोखरेल, उपाध्यक्ष देवी वाग्ले, जिल्ला सहसचिव विकास सङ्घ बस्नेत, जिल्ला सदस्य दिनेश थापा, संस्थाकी कार्यक्रम संयोजक कल्पना ढकाल लगायतले भनाइराख्नु भएको थियो। स्थापना दिवसकै अवसरमा एकाडेमीले पुस 27 गते मङ्गलबार 5औं बटौले 5000 मिटर अन्तर्मावि स्तरीय दौड प्रतियोगिता र माघ 3 गते शुक्रबार तेस्रो मदन भण्डारी अन्तर्मावि फुटसल प्रतियोगिता गर्ने भएको छ। कार्यक्रम कमिटिका उपाध्यक्ष प्रकाश चौधरीको स्वागत एवं सचिव केशव पौडेलको सञ्चालनमा सम्पन्न भएको थियो। यिनै समाचारको साथमा हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। नेपाल भ्रमण वर्ष 2020 को प्रदेश स्तरीय कार्यक्रम बर्दियाबाट सुरु। पर्यटनलाई प्रदेश सरकारले विशेष ध्यान दिएको मुख्यमन्त्री शङ्कर पोखरेलको भनाई। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको तेस्रो पटक थपिएको समय सकियो। 85% भौतिक निर्माणको काम पूरा भएको आयोजनाको भनाई। र बुटोलमा जारी सडक खाना महोत्सवमा 6 करोड भन्दा बढीको आर्थिक कारोबार। हवस् त अहिलेलाई लुम्बिनी समाचार सकियो। हेर्दै गर्नुहोला लुम्बिनी टेलिभिजन। नमस्ते।